बाबु कति वर्षको भन्नु त? कति वर्ष लाग्यो?
21 वर्ष।
21 लाग्यो। नरुनु, हामी छौँ नि त नि, कतिजना मृतक परिवारकोमा हिँडिरहेको छु म। त्यसरी रोएर हुन्छ त? हिम्मत हार्नु हुँदैन नि। त्यसको लागि बित्नु भएको शहीद हो नि त बाबु त। शहीद त सधैँ अमर हुन्छ नि दिदी, बुझ्नुभयो नि? शहीद कहिले मर्दैन। हामी मरेर गयो नि तर शहीद चाहिँ मर्दैन कहिले, बुझ्नुभयो? सहयोग चाहिँ यो युकेबाट जया माया लोपचन्दज्यूले 60,000, अनि अञ्जना गणेश दिजु भन्ने हुनुहुन्छ अमेरिकाबाट, उहाँले 80,000 र अनिता बहिनी भन्ने एउटा हुनुहुन्छ यहीँ काठमाडौँमा, उहाँले 20,000 दिनुभएको गरेर 1,60,000 पैसा चाहिँ हामीले यो रकम चाहिँ तपाईँलाई यो केही दिनलाई क्रिया खर्च, हुन त यो रकमले केही पनि हुँदैन तपाईँहरूलाई, तर केही राहत चाहिँ हुन्छ, केही राहत हुन्छ केही दिनलाई। 1 लाखले 20,000 छैन, के अरे 1,60,000, 1,60,000 छ है। यो 60,000 प्लस 80,000 प्लस 20,000 गरेर यो आज मैले जम्मा गरेको यो भाइको लागि, भाइको क्रिया खर्च प्लस चाहिँ तपाईँलाई केही होस् भनेर। म तपाईँ आमा हुनुहुन्छ, आमा एकपल्ट फेरि नाम भन्नु त, नाम भन्नु तपाईँको? रिताजीलाई चाहिँ मैले हस्तान्तरण गरेको छु। अब दुःख त लाग्छ नि, अब के गर्नु, अब बाबु अब यति सानैमा बितेर जानुभयो। अनि बाबु चाहिँ शहीद हुनुभएको है, फेरि पनि म भन्छु शहीद सधैँ अमर रहन्छ है, त्यो कुनै नरा है त, रुनी होइन नि। ल यो राख्नु, ल गर्नु। अनि त्यसपछि गएर अनि हामी छौँ के, बुझ्नुभयो? तपाईँको आँसु खेर जाँदैन, बाबुले बगाएको रगत खेर जाँदैन, उसले त्यागेको प्राण कोही पनि खेर जान दिँदैनौँ, हामी सबैजना छौँ यहाँ, बुझ्नुभयो है? त्यस्तो केही नसोच्नु रिताजी है, हामी छौँ। आशिका दिदी छ, कोही यो संसारमा कोही भएन नेपालमा, नेपाल सरकार पनि भएन भने आशिका तामाङ छ। आशिका तामाङको बोली चाहिँ अलिकता खरो छ, छुच्ची छ, तर मनको एकदम सफा छ है। ल ल रिताजी है, ल जान्छु, अब हाम्रो अर्को ठाउँ पनि जानुपर्ने हुन्छ। ल।